नमस्कार, देव मिडियामा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य समाचारहरूबाट। पश्चिम एसिया संकटको रेमिट्यान्समा असर। मध्यपूर्व खाडी मुलुकमा जारी युद्धका कारण नेपाल भित्रिने रेमिट्यान्समा 40% सम्म गिरावट आउन सक्ने अर्थ मन्त्रालयले चेतावनी दिएको छ। इरानी आक्रमणमा परी एक नेपालीको मृत्यु, 20 जना घाइते भएको पुष्टि भएको छ। युरोभिजन एसिया 2026 पहिलो पटक आयोजना हुन लागेको युरोभिजन एसियामा नेपालले पनि सहभागिता जनाउने भएको छ। नेपालमा यसको अडिसन हिमालयन टेलिभिजनले गर्ने र फाइनल थाइल्यान्डको ब्याङ्ककमा हुनेछ। महावीर जयन्ती। जैन धर्मका प्रवर्तक महावीर जैनको 2625औं जन्म जयन्ती आज देशभर विभिन्न कार्यक्रम गरी मनाउँदैछ। आर्थिक अपडेट। शेयर बजार नेप्से परिसूचकमा 2 दिनमै 118 अङ्कको ठूलो गिरावट आएको छ। सुनचाँदी। सुनको मूल्यमा प्रति तोला 2500 रुपियाँले गिरावट आएको छ भने चाँदीको मूल्य पनि घटेको छ। अन्तर्राष्ट्रिय समाचार। पश्चिम एसिया युद्ध, वेस्ट एसिया वार। इजरायल र अमेरिकाले इरानमाथि नयाँ हवाई आक्रमण गरेका छन्। यसका कारण कच्चा तेलको मूल्य प्रति ब्यारेल $120 नाघेको छ, जसले विश्वभर इन्धन संकट निम्ताउन सक्ने देखिएको छ। जापानको सैन्य रणनीति। जापानले पहिलो पटक लामो दूरीका मिसाइलहरू तैनात गरेको छ, जसलाई उसको आत्मरक्षा मात्र गर्न पुरानो नीतिमा ठूलो परिवर्तन मानिएको छ। डोनाल्ड ट्रम्प र नागरिकता विवाद। अमेरिकामा बर्थराइट सिटिजनसिप, जन्मेको आधारमा पाइने नागरिकतामाथि प्रतिबन्ध लगाइने ट्रम्पको प्रस्तावबारे सर्वोच्च अदालतमा बहस सुरु भएको छ। नो प्लास्टिक। आजदेखि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले मन्त्रालयभित्र प्लास्टिकको सामग्री प्रयोग गर्न रोक लगाएको छ। दर्शकवृन्द, तपाईहरूलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।